संयन्त्रलाई नै अलमल्ल पार्ने गरी, सुरक्षामाथि नै प्रश्न उठ्ने गरी, अत्तालिने गरी सीमामा जानुभएको छ। कहिले विभिन्न नाकाहरूमा उहाँको भ्रमण भइरहेको छ। यसलाई सकारात्मक लिए तापनि तर सुदन गुरुङको कारण प्रहरी तनावमा छ भन्ने कुरा व्यापक चर्चामा छ। उसो त तपाईँले यो राजनीति बुझ्नु भएको छ, हिजो चेन अफ कमान्डमा पनि चल्नुभयो। यो खास के भइरहेछ? आज हामी विशेष संवादको लागि किन तपाईँलाई जोडिरहेका छौँ भने तपाईँ हिजो कर्मचारी तन्त्रदेखि विभिन्न राजनीतिक दलहरूको राम्रो ज्ञान राख्ने व्यक्तित्व हुनुहुन्छ। डिएसपी साहब, अलिकति प्रश्न दिनुहोस्, उहाँको यो अहिले जुन खालको घटना घटिरहेको छ नि, कतिपयले भन्न थाले क्या आलो काँचो गृहमन्त्रीले गरेको काम साँच्चीकै अलिकति आलै काँचो भयो भन्छन्, तपाईँले के बुझ्नु भएको छ डिएसपी साहब?
होइन, आलो काँचो भन्ने शब्द आउँदा बित्तिकै मलाई पनि एउटा लज्जाबोध भयो है। आलो काँचोको अर्थ भने परिपक्व भएका 50, 60, 80 वर्षसम्म भएका चाहिँ होइन, 60 नेटो काटेका विज्ञ भएका अनुभवी चाहिँ पूर्व पहिलाका गृहमन्त्रीले के गरे? मलाई तपाईँसँग प्रतिप्रश्न गर्ने मन लाग्यो।
ओहो।
यिनले त के भन्दाखेरि आफ्नै हकमा भनौँ अब भिजिट भिसादेखि मान्छे बेच्नेदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर अपराधीलाई संरक्षण गर्ने, पैसा कमाउने धन्दा बाहेक र आफ्नो मान्छेलाई पैसा आउने ठाउँमा फिट गरेर चाहिँ के भन्दा पैसा भनौँ कलेक्सन बाहेक त यिनले त जनता र राष्ट्रको लागि केही गरेन। तथापि चाहिँ के भन्दा एउटा चाहिँ युवाले देशको लागि चाहिँ के भन्दा केही गर्छु भने चाहिँ भ्रष्टाचारलाई ठाउँको ठाउँ कारवाही गर्छु र देशमा चाहिँ अझै पनि के भन्दा यति हामीले चाहिँ भनौँ सुशासनको प्रत्याभूति दिन खोज्दा खोज्दै कर्मचारीले पनि सुधारात्मक परिस्थितिमा जाँदा जाँदैको अवस्थामा तस्करी नियन्त्रण भएको पनि छैन। ट्रकका ट्रक चाहिँ सामानहरू चाहिँ हुलिएको अवस्था पनि छ। नाकाहरूबाट चाहिँ कुनै तस्करी चाहिँ बन्द भएको अवस्था पनि छैन। यसरी बसेर चाहिँ हुँदैन। तर चाहिँ के भन्दा म आफै एउटा गृहमन्त्रीको नाताले गएर घुम्ने कुर्सीमा बसेर कालो चस्मा लाएर मेरो पदीय चाहिँ जिम्मेवारी होइन, म एउटा जनताको चाहिँ सेवक हुँ। म चाहिँ के भन्दा अन the स्पोटमा गएर चाहिँ एक्सन ओरिएन्टेड काम गर्नुपर्छ। म चाहिँ एउटा उदाहरणीय पात्र हुनुपर्छ। मेरो फलोअप सबैले गर्नुपर्छ। जबकि गृहमन्त्री फिल्डमा जान्छ भने देशका चाहिँ भनौँ सुरक्षा प्रमुखहरू अथवा जिल्लाका कमान्डरहरू, सिडिओ साहबहरू चाहिँ बसेर बस्नु मिल्दैन। हरेकले चाहिँ के भन्दा आफ्नो क्षेत्रमा आफूलाई दिएको अधिकारलाई सही तरिकाले जनता माझ गएर त्यो चाहिँ त्यहाँको चाहिँ अपराध नियन्त्रणका कुराहरू, समाजमा चाहिँ सुशासन दिनेका कुराहरू, न्याय दिनेका कुराहरू, तस्करी नियन्त्रणका कुराहरू, भन्सार छलीका कुराहरू, यावत कुरामा चाहिँ के भन्दा एउटा चाहिँ कर्मचारीको भरमा नपरेर स्वयं चाहिँ के भन्दा प्रमुख भएका व्यक्तिहरू पनि जानुपर्छ। आदेश दिएर मात्रै के भन्दा समाधान हुँदैन भनेर उदाहरणीय रूपमा चाहिँ उहाँले यो प्रस्तुति गरेको चाहिँ मननयोग्य र सलाम र सल्युट गर्ने योग्य छ। तर एउटा कुरो के छ भन्दा अहिले बालेन्द्र शाह र चाहिँ के भन्दाखेरि प्रधानमन्त्री चाहिँ गृहमन्त्री सुरक्षा थ्रेटमा हुनुहुन्छ।
ओहो।
त्यो हुनाले चाहिँ के भन्दा यहाँको प्रश्न अत्यन्त संवेदनशील छ। तपाईँ नै सुरक्षित हुनु भएन भने तपाईँले राष्ट्रलाई कसरी सुरक्षित गर्न सक्नुहुन्छ? त्यसले हिसाबले के भन्दा यो स्ट्यान्डको हिसाबमा जानुभन्दा सुरक्षात्मक चाहिँ कभरलाई कभरेज गरेर जानुपर्छ। र अर्को कुरो के भन्दा कुनै पनि चाहिँ भनौँ गृहमन्त्री प्रधानमन्त्रीको चाहिँ भिजिटिङ अथवा जाने कुराहरूमा जो सामाजिक सञ्जालमा प्रचार गर्नु परेन। अस्ति राति मलाई पनि गृहमन्त्री गायब भए, प्रहरीले चाहिँ हम्मे हम्मे पऱ्यो भने त्यो त आत्तिएको अवस्था थियो। पछि मैले बुझ्दै जाँदाखेरि चाहिँ विराटनगर कता चाहिँ सिमानामा अब अनुगमनको लागि गएको भन्ने कुरा
ए, गृहमन्त्री हराएको कुरा तपाईँले पनि थाहा पाउनुभयो?
थाहा पाएर मैले पनि चाहिँ अब चाहिँ सबैले चाहिँ खोज्नु र अब हाम्रो गृहमन्त्री हराए, यो चाहिँ कस्तो खालको न्युज आयो, अब अथेन्टिक न्युजै आइसकेपछि मैले पनि ल कहाँ कहाँ चाहिँ फेला पार्नुहुन्छ, 100मा फोन गर्नु होला भनेर मैले पनि एउटा स्टार्टअप लेखेको अवस्था सूचना।
गृहमन्त्री हराएको सूचना।
त्यहाँबाट मलाई पनि त्यहाँ तनाव त भयो, किनभने हामीले युवाहरूले केही गर्छन् भने चाहिँ लेना पनि छैन, देना पनि छैन। हामीले के भने युवाहरूले देशलाई केही परिवर्तन गर्छन् भनेर जस्तो सुकै आरोप प्रत्यारोप जे जे भने पनि त्यसलाई हामीले डजन्ट म्याटर फर that होइन। हामी देश बन्नुपर्छ, मुलुक चाहिँ सुरक्षित हुनुपर्छ, भूभागहरू सुरक्षित हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ, लाखापाखा कसैलाई गर्नु मिल्दैन र सबै चाहिँ समान अधिकार र सर्वशक्तिमान जनता भएर बाँच्न पाउनुपर्छ, घाँस बाँसको ग्यारेन्टी गर्नुपर्छ, शिक्षा र स्वास्थ्यमा मन फ्री गर्नुपर्छ भन्ने कुराहरूमा हामीले चाहिँ युवाबाट आश गरेका हुनाले हामी अहिले युवाहरूको विरुद्धमा छैन। जसले जे जस्तो आरोप लगाए पनि हामीलाई त मतलब छैन, किन भन्दा समाज बन्नु पऱ्यो, राष्ट्र सुरक्षित हुनु पऱ्यो, देशको विकास समृद्धि हुनु पऱ्यो, तस्करी नियन्त्रण हुनु पऱ्यो, भनौँ युवालाई रोजगार दिनु पऱ्यो, वृद्ध र चाहिँ भनौँ एकल महिला यावत कुरा चाहिँ निरीह चाहिँ भनौँ नागरिकहरूलाई पनि सम्मान हुनु पऱ्यो भनेर हामीले एक कोरो चाहिँ लागेको अवस्थामा अब हामीले मानेको गृहमन्त्री अचानक गायब भएपछि त अलिकति चाहिँ अब चिन्ताको सवाल भयो। तथापि पछि चाहिँ उहाँ चाहिँ विराटनगर अब त सिमानामा झापातिर जानुभएको रहेछ भन्ने कुरा आइसकेपछि हामी चाहिँ ढुक्क भयौँ। तथापि के भन्छ यसमा चाहिँ गुमराह भनेर सुरक्षा निकायलाई जानकारी नदिकन मलाई त केही पनि हुँदैन भनेर चाहिँ किन सेक्युरिटी फर्स्ट हुन्छ कि। त्यसैले मैले अब अहिले चाहिँ बालेन्द्र शाह र चाहिँ के भन्दाखेरि गृहमन्त्री दुईजनाको चाहिँ थ्रेट चाहिँ चौतर्फी थ्रेट छ। त्यो थ्रेटलाई मध्यनजर राखेर सेक्युरिटी कभरमा तपाईँ जानुहोस्, अनुगमन गर्नुपर्छ, चाहिँ राति जानुहोस्, 12 बजे जानुहोस्, अनुगमन गर्नुहोस्, तर त्यो एउटा अनुगमन गरेर हुन्न, त्यो संलग्न मान्छेलाई अन the spot कारवाही गर्नुहोस्, त्यसलाई प्रतिफल चाहियो नि त।
हो
अब त प्रतिफल नभइकन घुमेर चाहिँ गृहमन्त्री यहाँ आए उहाँ आए भनेर मिडिया सञ्जालको माथि प्रचार भयो, एक्सन त गर्नु पऱ्यो नि त। त्यो तस्करी गरेकै कुराहरू छन् भने को छ संलग्न छ, अन the spot चाहिँ कोही गर्नु पऱ्यो, तब न चाहिँ के हुन्छ भनौँ अब चाहिँ के हुँदैछ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा यो चाहिँ राम्रो कदम भए तापनि सुरक्षा चुनौतीलाई सेक्युरिटी चाहिँ नि पर्सनल भनौँ विङ्सलाई थाहा नदिकन यसरी हिँड्नु उहाँ आफैमा चाहिँ असुरक्षित थियो। एउटा सुरक्षात्मक राज्यको एउटा प्रोटोकल हुन्छ, त्यो प्रोटोकललाई चाहिँ गृहमन्त्रीले मान्नु पनि पर्छ। अर्को कुरा चाहिँ के भन्दा मैले देखेको अवस्था कतै प्रधानमन्त्री चाहिँ गृहमन्त्री आफै गाडी चलाएर जुन एउटा देखिएको छ स्थिति, त्यो पनि चाहिँ के भन्दा ठिक होइन। गाडी चाहिँ अरूले चलाउनु पर्छ, वेल ड्राइभरले चलाउनु पर्छ होइन। अब आफै गाडी चलाएर एउटा भिआइपी चाहिँ हिँड्नु चाहिँ अति उपयुक्त पनि हुँदैन। त्यसले गर्दा ठिक छ, अब जनतामा जाने घुलमिल गर्ने। एउटा राम्रो पक्ष के लाग्यो भन्दाखेरि विगतका मन्त्री प्रधानमन्त्रीहरू चाहिँ 5 स्टार होटलमा जाने, त्यहाँका चाहिँ बिचौलिया ठेकदार तस्करहरूले चाटबाट चाहिँ हुस्की चुस्की खाएर रमाइलो गर्ने, लाखौँ करोडौँ सिद्धाउने एउटा थियो। त्यो खालको पनि सुदन गुरुङबाट चाहिँ एउटा सामान्य होटलबाट चाहिँ होटलमा बसेर चाहिँ एउटा चाहिँ मन आटो ढँडो खाएर चाहिँ उहाँ एउटा उदाहरण चाहिँ दिएको अवस्था हो।
हो,
किनभने त्यहाँ त गृहमन्त्री जाँदाखेरि त कुन होटलमा बस्ने, महँगो होटल, कुन महँगो रक्सी, के के खाने, कहाँबाट खाने, कता कताको गर्ने, यावत कुराहरूको चाहिँ ए पुरा लाइन लगाएर हजुर ज्यू गरेर चाक्री गरेर सलाम सलोट गरेर चाहिँ विभिन्न खालको काने खुसी गरेर यहाँ त्यहाँ चाहिँ अब पहिलाका मन्त्रीहरू जाँदाखेरि त चाहिँ हजुर यतिको कमिसन फलानुबाट आउँछ, यो तस्करी गर्ने यति आउँछ, हजुरको भागमा यति पर्छ भन्ने जस्तो भागभन्डा हुन्थ्यो भने त अहिले त छैन।
कसलाई कति बेला भेट्ने, हो
त्यसले गर्दाखेरि राम्रो पक्ष भए तापनि कतिपय कुराहरू चाहिँ एउटा सकारात्मक पक्ष छन्। ती पक्ष यदि चाहिँ सबै कुरोमा सबै सम्पन्न हुने हो भने त राम्रो राज्य हुन्थ्यो।
हो,
किन हरेक व्यक्तिमा गुण दोष हुन्छ, कमी कमजोरी हुन्छन्, तर आफ्ना कमी कमजोरी भन्दा पनि आफ्नो सुरक्षालाई मध्यनजर राखेर ठिक छ। तपाईँ चाहिँ भाषा तपाईँ चाहिँ के भन्दाखेरि गृहमन्त्री भेष बदल्नु, तपाईँले चाहिँ फाटेको कटु लाएर नाङ्लो वरिपरि सुरक्षा रहोस् क्या, तपाईँको I contact होस्, तपाईँ नाङ्ले पसल भएर बस्नु, तपाईँ जोगी भएर बस्नु, सन्यासी भएर जानुहोस्, तपाईँको सुटबुट लाएर जानुहोस् होइन, अथवा कुर्ता पाइजामा लाउनुहोस् होइन, तपाईँको हाफ कटु लाएर जानुहोस्, धोती लाएर जानुहोस्, कुर्ता लाएर जानुहोस्, सरदारले जस्तो के भन्दाखेरि त्यो एउटा पगरी भिरेर जानुहोस्, अब भनौँ विभिन्न रूप धारण गरेर जानुहोस्, तर सेक्युरिटी कवचलाई अगाडि बढाएर चाहिँ के भन्दा तपाईँको उद्देश्य पुरा गर्नुपर्छ, जानुपर्छ।
भेष बदलेर जाने।
यो राम्रो राम्रो पक्ष पनि यो पक्षमा चाहिँ सेक्युरिटी कुरालाई no compromise at all, security प्रोटोकललाई र प्रहरी सुरक्षा खटिएकोलाई त्यो जानकारी नदिकन तपाईँ हिँड्न प्रोटोकलले दिँदैन। किन हामी तपाईँहरू चाहिँ धेरै चाहिँ बाँचेर यो राष्ट्रको चाहिँ एउटा भविष्य कोरेर चाहिँ विश्वको युगान्तकारी र त्यहाँ समृद्ध राष्ट्र तपाईँहरूले बनाउँछ भनेर जनताले आशा गरेका छन्। त्यसैले पहिला तपाईँहरूको सुरक्षा प्रणाली र सुरक्षात्मक रणनीति दह्रो होस् भन्ने हामी यहाँको टेलिभिजनद्वारा गृहमन्त्री, सुरक्षा प्रमुख र सबैमा र आह्वान अपिल पनि गर्न चाहन्छौँ। यो मेरो मात्रै आवाज होइन, हरेक व्यक्तिले यसरी चाहिँ गृहमन्त्री जस्तो मान्छे फ्याट्टीफुट्टी सुरक्षा अङ्गलाई थाहा नदिकन यसरी हिँड्नु चाहिँ हुँदैन, यो चाहिँ लापरवाही हो, जनताको आवाज पनि हो। जनआवाजलाई स्वीकार गरेर यसमा सुधार गर्नुहोस् भन्ने हाम्रो चाहिँ ध्यानाकर्षण र चाहिँ गृहमन्त्रीप्रति चाहिँ एउटा सुझाव र दबाब र खबरदारी र चाहिँ सुरक्षामा कम्प्रोमाइज हुँदैन, तपाईँले मान्नै पर्छ भन्ने मान्यताका साथ एउटा चाहिँ ध्यानाकर्षण रहेको पक्कै पनि हो।
तर मैले पाएको जानकारी अनुसार गृहमन्त्रीको हरकतले प्रहरी आजित भइसके, कति बेला कहाँ पुग्ने त्यो पनि थाहा छैन र उहाँले के गर्नुहुन्छ भन्ने कुरा पनि थाहा छैन। हाई अलर्टमा बस्नुपर्ने अवस्था आयो, उहाँको सुरक्षा थ्रेट पनि छ, जुन ठाउँमा गयो भोलि दुर्घटना घट्यो होला, भवितव्य केही भयो भने जिम्मा त फेरि त्यही क्षेत्रको त्यहाँको सुरक्षाले दिनुपर्ने होला।
होइन, त्यही त हो। भोलि बिहान के हुन्छ भन्दाखेरि जस्तै विगतमा के भन्दा नेताहरूले भ्रष्टाचार गरे, देशद्रोह गरे, भाग्य यो युवा र चाहिँ के भन्दा देशकै चाहिँ भाग्यमाथि चाहिँ खेलबाड गरे, त्यसको आक्रोश चाहिँ के भन्दा प्रहरीलाई दमन गर्ने काम हो, कुट्ने काम हो, मार्ने काम हो, भवन जलाउने काम हो, आखिरीमा दोषी त प्रहरी रह्यो नि त।
हो हो
आखिर यस्ता घटना घट्दैनन्, घटे भने त्यसको जवाबदेही के हुन्छ, सुरक्षा अङ्ग फितलो भयो भन्ने कुरा हुन्छ। राजदरबारको घटनामा पनि सेनाले 2000 सुरक्षामा घेरेको दरबारको चाहिँ वंशनाश हुँदाखेरि त्यसको अहिले पनि त सेनाले त्यो भनौँ कि सेनाप्रति क्वेसन त जनताले उठाएको अवस्था छ नि। 2000 सेनाले चाहिँ घेरेको अवस्थामा राजाको वंशनाश कसरी भयो, सेनाले के गरेको थियो भन्ने कुरा त अहिले पनि त प्रश्नवाचक चिन्ह खडा भएको छ नि।
छ।
त्यसैले चाहिँ कुरो के त भन्दा सुरक्षाको सवालमा चाहिँ के भन्दा यसरी चाहिँ हो जानुपर्छ, ल ठिक छ, उहाँको रणनीति प्लानिङ कहाँ जाने के गर्ने उहाँले नदिनुहोस्, तर के भने सुरक्षाको सँगसँगै तपाईँ राति जानुहोस्, हरेक वेशभूषा बदलेर जानुहोस्, तर सुरक्षा अङ्गलाई के भन्दा सबल र चाहिँ निगरानीमा एउटा कोर टिम हुन्छ क्या, हेर्नुहोस्, कोर टिमलाई चाहिँ के भन्दा अगाडि राखेर अगाडि जानुहोस्, जानुपर्छ। किन भन्दाखेरि अब मन्त्रालयमा चाहिँ कुर्सीमा बसेर आदेश दिएर मात्रै के भन्छ मन्त्रीको चाहिँ कार्य सम्पादन हुँदैन, सबै मन्त्रीहरू फिल्डमा जानुपर्छ। तर सुरक्षा कवचलाई समेत मध्यनजर राखेर जनताको घर दैलोमा जानुपर्छ। जनता उहाँले चाहिँ सामान्य होटलमा खानु भएको छ भने सामान्य नागरिकको घरमा गएर चाहिँ भनौँ आटो पिठो खानुपर्छ। केलाई भनिन्छ जनताको अभिभावक, त्यसलाई भनिन्छ जनताको सरकार। यहाँ त के त भन्दा टाँटाएर टुइटी साइरन बजाएर तपाईँको चाहिँ लावा लस्कर लाएर एउटा मन्त्री प्रधानमन्त्री जाँदाखेरि चाहिँ 7-7 8-8वटा जिल्लाका सिडिओदेखि लिएर सुरक्षा प्रमुखदेखि लिएर राताबत्ती बालेर भनौँ तपाईँको चाहिँ के भन्दा फुलका गुच्छा लिएर होइन माला लिएर हजुर ज्यू हाई ज्यू गरेर चाहिँ थप्पडी बजाएर त अनेक प्रकारको चाहिँ के न हो चाहिँ सिधै चाहिँ भनौँ प्रभु नै चाहिँ भगवान् शङ्कर नै चाहिँ अब धरतीमा अवतार भए जस्तो खालको नौटङ्की हुन्थ्यो। यो नौटङ्की बन्द हुनुपर्छ। त्यो पनि खर्च, एउटा बुकी किन्नु अथवा त्यहाँ त खर्च छ नि त, हरेक नागरिकको ट्याक्स छ नि त्यसमा।
हो।
त्यसले गर्दाखेरि यो सादा जीवन उच्च विचारको जुन एउटा परिस्थिति छ र जुन अनुगमको वातावरण छ जो सम्मानयोग्य छ, तथापि सेक्युरिटीमा लापरवाही गर्नु हुन्न भन्ने हाम्रो मान्यता पक्कै पनि हो।
तर उहाँहरूले चाहिँ आफूलाई अहिले तपाईँले देख्नुभएको अनुसार के नेपालको वातावरण अहिलेको समय उहाँहरू जस्तो खुलमखुला हिँड्न सक्ने वातावरण छ?
होइन, वातावरण त जनताले अनुमोदित गरेको हो। यसमा चाहिँ 2/3 बराबर छ भन्दा सारा यसमा चाहिँ अहिलेको सरकारलाई अथवा बालेन्द्र शाहलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै चाहिँ विजय भएको अवस्था होइन।
होइन, इगो त छ नि समाजमा।
यहाँ त हरेक पार्टीका समर्थकहरूले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जति छन् समर्थकहरूले चाहिँ जिताएर 2/3 दिएको त दोहोरो सत्य हो।
हो
तथापि चाहिँ के भन्दाखेरि उहाँहरूको चाहिँ विरुद्धमा चाहिँ बिचौलिया छन्, तस्करहरू विरुद्धमा छन्, घुसखोरी विरुद्धमा छन्, बिचौलिया ठेकदारहरू चाहिँ विरुद्धमा छन्, पार्टीका सबै नेताहरू विरुद्धमा छन्। अब कतिखेर चाहिँ अख्तियार अनुसन्धानमा जाने, अब अख्तियार अनुसन्धान भनेको प्रधानमन्त्रीसम्म कारवाही गर्ने क्षमता राख्छ। अहिलेको चाहिँ सम्मानित चाहिँ के भन्दा अख्तियार प्रमुख प्रेम कुमार राई एकदम अब्बल, मैले पनि सँगै काम गरेको हुनाले एकदम निष्पक्ष, निष्कलङ्कित र एउटा दृढ चाहिँ आत्मविश्वास भएको राष्ट्रवादी नेतृत्व हो।
हो,
उहाँलाई पनि विभिन्न खालको आरोप आर्चनाहरू लगाएको अवस्था छ, तर स्वतन्त्र भएर काम गर्न नदिएको अवस्था पनि छ। तथापि अहिलेको बालेन्द्र चाहिँ अख्तियार प्रमुखको भेटघाटबाट चाहिँ के भन्दा अब चाहिँ अख्तियार चाहिँ सक्रिय भएर कसैलाई पनि नछुन्ने हिसाबको अगाडि बढेको छ, त्यो अनुसार काम पनि गरेको छ। काम गरेलाई त सम्मान गर्नु पऱ्यो नि त। यहाँ पार्टीको मान्छे भयो, पार्टीको मान्छे त अब काङ्ग्रेसको हुँदा काङ्ग्रेसको मान्छे भयो, एमाले हुँदा एमालेको मान्छे भयो, माओवादीको मान्छे भयो, त्यो पार्टीकरण होइन।
पर्यो,
अब त राष्ट्रियकरणमा के भन्दा जनताको सेवा गर्ने, राष्ट्र चाहिँ के भन्दा निष्पक्ष, कलङ्कित र विज्ञ र चाहिँ के भन्दा कसैलाई पनि लाखापाखा नगर्ने नेतृत्व चाहिएको अवस्था हो। त्यो अवस्थामा अख्तियार प्रमुखको चाहिँ एउटा चाहिँ विशेष योगदान पनि छ, त्यसले गर्दाखेरि उहाँले अगाडि बढ्नु भएको पनि छ। तथापि चाहिँ के भन्दाखेरि अब अहिले चाहिँ के भन्दा पुराना र अहिलेमा चाहिँ फरक के छ भन्दा यिनीहरूले आफ्नै चाहिँ नि के भन्दाखेरि मान्छे मन्त्रीले काम गरे पनि गलत गर्यो भने कारवाही गर्न छोड्दैन। त्यसैले अब चाहिँ पार्टीहरूको चाहिँ एकताका कुराहरू आछ, छटपटीका कुराहरू आछ, कतिखेर चाहिँ अख्तियारले चाहिँ तान्ने हो, कतिखेर सम्पत्ति शुद्धिकरणमा तानिने हो, कतिखेर, किनभने यहाँ चोखो त कोही पनि छैन।
छैन,
एउटा झुपडी महलमा बसेर होइन अब चाहिँ एउटा चिया खान नपाउने र चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ भनौँ दान दन्तव्यबाट चाहिँ जीवन यापन गरेका र एक्कासी चाहिँ अल अफ सर्टेन अरबपति खरबपति भएको हुनाले यिनले त राष्ट्र दोहन गरेकै छन्, देशलाई ठगेकै छन्, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेकै छन्, विदेशी ऋण थुपारेर चाहिँ देशलाई थला पारेकै छन्। एक महिनामा चाहिँ के भन्दा साङ्गठनिक अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ कारवाही गर्न सकेन भने ग्रे लिस्टमा पर्ने चाहिँ नेपाल चाहिँ त्यो अवस्थामा आइसकेको छ। अब त एसियाली ब्याङ्कदेखि र विश्व ब्याङ्कका दाती संस्थाहरूले पनि नेपाललाई चाहिँ अनुदान सहयोग ऋण नदिने अवस्थामा पुगेको छ। यो हालत त बालेनले बनाएको होइन नि त, विगतकालले बनाएको चाहिँ नि त्यो भारलाई अहिले सकि नसकी अहिलेको सरकारले बोक्नु परेको छ क्या।
ओहो,
त्यो भारी त ठाउँमा लगेर बिसाउनु पर्यो देशको लागि, मुलुकको लागि। धेरै कुराहरू छन् यसमा चाहिँ विरोध मात्रै विरोध गरेर हुँदैन, व्यवस्थापन गर्नु, राज्य चलाउनु सानो कुरो होइन नि त, सबैले चित्त बुझाउन सकिन्न। हाम्रो कुरो के भन्दा भ्रष्टाचारमा संलग्न भएका, जघन्य अपराधमा संलग्न भएकालाई जो सुकै होस् अन the spot कारवाही गर्नैपर्छ, कानुनी कठघरामा ल्याउनै पर्छ, देशमा सुशासनको प्रत्याभूति हुनुपर्छ, समानुपातिक न्याय पाउनैपर्छ, घाँस बाँस कपासको चाहिँ नेपाली जनताले सुख सुविधा पाउनुपर्छ, नेपाली जनताका अत्यावश्यक चाहिँ भनौँ चामल पिठो खाद्यान्नमा चाहिँ सहजीकरण हुनैपर्छ, नेपाली जनताले चाहिँ रासन कार्ड पाउनैपर्छ, आफ्नो पैसा तिरेर सुलभ तरिकाले खान पाउने, इन्धनको पनि अझै चाहिँ अझै मूल्य घटाएर चाहिँ व्यवस्थित गरेर जनताको हकमा पहिलो काम गर्नुपर्छ यो सरकारले, तब मात्रै जनताको सरकार भन्ने ठहर त। किन भन्दा तपाईँलाई एक छाक नखाने हो भने भोक लाग्छ, रिँगटा आउँछ भने त पेट त पेट खा, त्यहाँ हामीले पैसा तिर्छ सहजीकरण गरिदियो, महँगी घटाइदियो, तेलका भाउ बढाएका छन्, चामलका भाउ बढाएका छन्, हेर्नुहोस् फलफुलका भाउ बढाएका छन्। यावत कुरामा त निगरानी हो। जनतालाई खान पाउने अधिकार, आफ्नो पैसा तिरेर खान पाउने अधिकारलाई जन्म हुन, त्यही भएर हामीले चाहिँ के भन्दा यिनीहरूको अरू चाहिँ के भन्न सुझाव भन्दा पनि जनताकै चाहिने पक्षमा हामी चाहिँ अब चाहिँ राज्यलाई खबरदार गरी विकास निर्माण र जनमुखी चाहिँ कामको लागि अग्रसर हुन चाहिँ हामी चाहिँ अब चाहिँ यो अनुसार अगाडि बढेको अवस्था पक्कै पनि हेर्नुहोस्।
नेपालको गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म सुटुक्क हराउने, सुटुक्क त्यो सुरक्षा संयन्त्रलाई समेत जानकारी नदिएर उहाँहरू भाग्नाले ठ्याक्कै उहाँहरूमा के चल्दैछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। केही समय अगाडि प्रधानमन्त्री हराउनु भयो, केही समयपछि अहिले गृहमन्त्री हराउनु भएको छ। यो हराइले सुरक्षामाथि उहाँहरूको विश्वास नभएको हो।
अब मूलत यस्तो छ हेर्नुहोस्, कुरो के छ भन्दा अहिलेको सुरक्षा प्रमुख चाहिँ नि एकदम राष्ट्रवादी व्यक्ति त मैले भजन कीर्तन गर्न चाहँदैन। विगतमा पनि धेरै कोही कतिपय अब्बल राम्रा पनि भए, अच्युत कृष्ण खरेल भनौँ जस्ता चाहिँ नि आइजीहरूले देशलाई पनि राम्ररी लिड गरेका अवस्था हुन्। तथापि चाहिँ के त भन्दाखेरि यहाँ के छ भन्दा शङ्कास्पद तपाईँको प्रश्न जन्मेको पक्कै पनि हो। किन भन्दाखेरि यहाँ त तपाईँ त 35-40 वर्षसम्म त यहाँ त कसले चलायो? सरकार, प्रशासन, सुरक्षा यावत कुरामा त के भन्दा एमाले, काङ्ग्रेस, माओवादी होइन, माओवादी 17-18 वर्ष हो, यिनीहरूकै मान्छेको भर्ती केन्द्र भनौँ नि त। इभन न्यायालयमा पनि तपाईँ कोटाबाट न्यायाधीश बने। त्यो हुनाले अहिलेको चाहिँ यो प्रधानमन्त्री गृहमन्त्रीलाई केही न केही आशंका चाहिँ आउनु स्वाभाविकै हो। किन अहिलेको राजसभाका त नि कुनै पनि कर्मचारी त भनौँ एक प्रकारको त्यहाँ छैन, उनले चाहिँ राजसभाका कर्मचारी बन भन्न चाहन्छ, जनताका कर्मचारी बन, पार्टीका कर्मचारी नबन भन्ने कुरामै अगाडि बढेको हुनाले कतिपय चाहिँ सुरक्षात्मक एउटा संदिग्धता नआएको चाहिँ होइन। तथापि चाहिँ राज्यको सुरक्षा अङ्गलाई चाहिँ उहाँले त्यही अनुसारको मोडिफिकेसन गरेर प्रशिक्षण दिएर सुरक्षात्मक अनुभूतिलाई चाहिँ लापरवाही चाहिँ पक्कै गर्नु हुँदैन। यसमा चाहिँ के भन्दा सुरक्षा थ्रेटलाई, सुरक्षा कवचलाई एउटा कभरेज गरेर यसरी चाहिँ कभरेज गरेर अगाडि बढ्नुपर्छ। सुरक्षा अङ्गलाई थाहा नदिकन यसरी बेला बेलामा लापत्ता हुनुले के हुन्छ, एउटा आशंका पनि जन्मिन्छ। कतिखेर के हुन्छ, कुनै पनि घटनालाई के बाजा बजाएर आउँदैन के हेर्नु, घटना कतिखेर दुर्घटना हुन्छ कि थाहा हुँदैन। त्यसैले पहिला आफू सेफ्टी बन्नुहोस्, सुरक्षा अङ्गलाई सबल बनाउनुहोस्, कोर टिम बनाउनुहोस् होइन। यहाँ पार्टीका चाहिँ कुनै अब त्यहाँ पार्टीका कर्मचारी छैनन्, पार्टीका प्रहरी छैनन्, पार्टीको सेना छैन। यो त देश, सम्पूर्ण देश नेपाली जनताको सेवकको रूपमा स्थापित गर्न लाग्नुभएको छ। भनौँ कर्मचारी तन्त्रमा पनि सुधार भएको छ, अब सबैले चाहिँ तत्काल सेवा पाउने अवस्था बनेको छ, शिक्षामा पनि अब्बल सुधार भएकै छ होइन, कल कारखाना खोल्ने कुरा पनि अगाडि बढ्नु भएकै छ। तथापि चाहिँ यो ग्रे लिस्टमा परेको कुरालाई तत्काल चाहिँ 2-4 हजार चाहिँ भनौँ प्रमाणको आधारमा, प्रतिशोध होइन फेरि प्रमाणको आधारमा सम्पत्ति छानबिन गरेर यो ग्रे लिस्टबाट पुराना चाहिँ भनौँ त्यो भ्रष्टाचारले जुन एउटा तपाईँहरूलाई थुपारिदिएका छन्, राष्ट्रबाट कलङ्कित बनाएका छन्, यसलाई चाहिँ गएर चाहिँ राष्ट्रको चाहिँ युगान्तकारी परिवर्तन, विकास, समृद्धि र शिक्षा, संस्कृति, धर्म यावत कुराहरूले समेटेर चाहिँ अगाडि बढ्नुहोस्। यही नै तपाईँले जनताको मेन्डेट पनि हो, जनताले चाहेको अवस्था पनि हो। तपाईँ सम्मानित हुनुहुन्छ। काम गर्दा कतिपय ठाउँमा गलत हुन्छन्, त्यो कुरालाई करेक्सन गर्नुहोस् भन्ने हाम्रो मान्यता हो।
अब तपाईँले लामो समय राजनीति बुझ्नु भएको छ, त्यो हिसाबले प्रश्न गर्दै गर्दा र तपाईँले जसरी अहिलेको सरकारलाई होला भलै पक्ष विपक्ष अलग भए पनि यो सरकारलाई खुलेर सपोर्ट गरिराख्नु भएको छ, तर प्रतिपक्षले र विपक्षीले प्रश्न उठाएको पनि त हावा नचलिकन पात हल्लेन होला।
अनि यस्तो हो त, प्रश्न उठाउन पाइन्छ, डेमोक्रेसीमा विरोध गर्न पाइन्छ। डेमोक्रेसीमा चाहिँ के भन्दा प्रजातन्त्र विपक्षी अथवा प्रतिपक्षी बिनाको प्रजातन्त्रको कुनै अर्थ रहँदैन। तर चाहिँ के भन्दा विरोधको विरोध होइन भन्ने हाम्रो मान्यता हो। अब बालेनले चाहिँ आउँछ, एमसिसी अनुमोदन गर्छ, एसपिपी चाहिँ लागू गर्छ, यावत कुराहरू थियो नि त। अब देशमा सैन्य चाहिँ विदेशी सैन्य रणनीति चाहिँ भित्राउँछ, यावत कुरामा त क्लियरिफिकेसन भयो। सिमानाको बारेमा बोल्दा पनि स्ट्यान्ड मचाए। अब त्यसमा के थियो र चाहिँ हाम्रो चाहिँ कब्जा गरेका भूभागहरू, यसमा एउटा पार्ट के छ भने संवेदनशील पार्ट अहिले बुझिएको छैन। 50-60 वर्षदेखि लिपुलेक, लिम्पियाधुरा, कालापानी भएर चिच्याइरहेको अवस्था छ। एउटा स्ट्यान्ड बनाएको छ, राष्ट्रवादी को यो शब्दलाई प्रयोग गरेको अवस्था छ। ती गुमेका भूभाग कसैले ल्याउन नसक्ने, कहिले संविधानमा राख्ने, कहिले चिच्चे नक्सा भएर चिच्याउने, तर परिणाम त सुन्नु भएको छ। त्यसले गर्दा कि त युद्ध गरेर ल्याउन सक्नु पर्यो कूटनीतिक पाराबाट, ती त हाम्रै हुन् नि। तपाईँ लिपुलेक, लिम्पियाधुरा चाहिँ कालापानी के हाम्रै हुन् होइन भने अर्को डाइनामिक तरिका के गर्नु पर्यो भने त्यो नेपालको चाहिँ अधिकार र चाहिँ हाम्रा भूभाग हुन् भन्ने अन्तर्राष्ट्रिय चाहिँ प्रत्याभूति दिएर त्यसको बदलामा मानसरोवरबाट चाहिँ लिपुलेकबाट मानसरोवर जाने बाटोमा नेपालको अधिग्रहण हुनु पर्यो, ट्याक्सीले उठाउन पाउनु पर्यो। अथवा चाहिँ के भन्दा त्यसको बदलामा के भन्दाखेरि झापाबाट चाहिँ कलकत्ता बन्दरगाहसम्म चाहिँ ठुलो बन्दरगाह बनाइदिन सक्नु पर्यो। टेक एन्ड गिभ त हुनु पर्यो नि त।
हो,
राष्ट्र त किन यो बेकार लिपिले भनेको छ, लिम्पिया धुरिया भने त्यहाँ कोही न सुरक्षा संयन्त्र गएको छ, नेपाली न सेना जान सकेको छ, जुन प्रतिनिधि जान सकेको छ, हुटी चाहिँ मचाएर त्यो अब जस्तै सुस्ताको त त्यहाँको घरबार विहीन भएका होइन अथवा जो सुकुम्बासी भएका छन् तिनलाई तत्काल चाहिँ के भन्दा नागरिकता दिनु पर्यो नि। सुस्तावासीको परिचय खै त, हामी नेपाली हो भने परिचय त दिनु पर्यो नि त। सुकुम्बासीलाई पनि के भन्दाखेरि तत्काल चाहिँ के भन्दा बर्दिया किन 77 जिल्लामा सुकुम्बासी आयोग गठन गरेर तुरन्त लालपुर्जा दिएर चाहिँ एकदम फास्ट ट्र्याकमा काम गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो कि। हेर्नुहोस्, उनीहरूले चाहिँ के भन्दा हरेक कुरालाई स्ट्यान्ड बनाइयो कि यहाँ परिणाम केही पनि छैन।
हो।
त्यसलाई स्ट्यान्ड बनाउने, ताली बजाउने, हारा हु गर्ने, त्यसै चाहिँ रडाको मचाउने, तर लास्टमा परिणाम के छ भन्दा होइन अब केही पनि छैन। केटाकेटी आए, गुलेली खेलाए, मटनाको नाश भए, केही पनि देखिएन। यो राजनीतिले चल्दैन कि। त्यो उनीहरूले एउटा दीर्घकालीन रणनीति, कूटनैतिक सम्बन्ध भारतसँग चाहिँ तपाईँ यहाँ एउटा नेपालमा मोटरसाइकल भन्छ, आज जति गाडी देख्नु भएको छ कहाँ कसले कहाँ भारतको गाडी चढ्नु भएको छ, चाहे चिनको चढ्नु भएको छ, नेपालमा केही छ? भारतमुखी यहाँको चाहिँ के भन्छ राजनीति छ, भारतमुखी चाहिँ हामी नेपाली जनता छौँ भने यत्रो हाइड्रो पावर भएको जलविद्युत परियोजनाबाट चाहिँ अब चाहिँ विद्युतीय चाहिँ गाडीहरू किन यहाँ उत्पादन नहुने, सहजीकरण तरिकाले विश्वका चाहिँ बहुराष्ट्रिय कम्पनीहरू किन यहाँ नभित्राउने, झन्झट बिना सट्टा आउने काम गर्नको सुरक्षा दिनको लागि भने यावत कुराहरूलाई विकास भएर मुखले विकास हुन्न, अर्थतन्त्रको जग बलियो हुनु पऱ्यो नि त। आर्थिक त यहाँ त भनौँ घाटा बाहेक, व्यापार घाटा, आर्थिक घाटा बाहेक त केही छैन। यसलाई सबले आर्थिक जगलाई बलियो बनाएर हामीसँग भएका प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्ने, ये बाबे एउटा चाहिँ युरेनियमको पहाडलाई उत्खनन गरेर अगाडि बढ्ने भने विश्वको सम्भ्रान्त र विकसित राष्ट्र नेपालमा भन्छ। हामीले त यहाँको जल भण्डार प्रयोग गर्न सक्यो भने पनि के हुन्छ भन्दाखेरि विश्वको चाहिँ विकसित राष्ट्र हुन्छ। यहाँको पर्यटकीय चाहिँ क्षेत्रलाई चाहिँ एउटा परिमाणित गर्न सक्यो भने विश्व गन्तव्यको स्थल नेपाल बन्छ। यहाँको चाहिँ के भन्दा इराक, इरानका चाहिँ इरान र मट्टीतेलका कुवा सुक्लान्, तर सगरमाथाको चाहिँ हिउँ त कहिले सुक्दैन नि। त्यो सगरमाथाको हिउँको पानीलाई प्युरिफिकेसन होइन, फिल्टर गरेर विश्व बजारमा जाने त्यो एउटा पानीकैबाट पनि देश समृद्ध बन्न सक्छ। यहाँको जडीबुटी चाहिँ 132वटा जडीबुटी छन्, जति झारपात देख्नु भएको छ सबै औषधि जन्ने छन्, यहाँको माटोमै शक्ति छ भने अब यी कुराहरूलाई पनि त चाहिँ के भन्दा क्रमशः एकैचोटि त सबै हुँदैन। 35-40 वर्षसम्म फोहोर पारेको फोहोरलाई त एकैचोटि बाल्नेले सरकारले समाधान गर्न सक्दैन। तर चाहिँ के भन्दा त्यसलाई एउटा रणनीति बनाएर जानु पऱ्यो, प्लानिङ गरेर जानु पऱ्यो, स्टेप बाई स्टेप जानु पऱ्यो होइन। र चाहिँ के भन्दा अहिलेको के भन्दा भ्रष्टाचारीलेबाट देश चाहिँ थला परेको छ, ती भ्रष्टाचारीको चल अचल सम्पत्ति राज्य कोषमा ल्याएर तपाईँको चाहिँ के भन्दा त्यो पैसाबाट राज्यको चाहिँ विकास निर्माणको पक्षमा अगाडि बढ्ने यो सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो, ध्यानाकर्षण हो, सुझाव पनि हेर्नुहोस्।
अब यो सबै कुरा गर्दै गर्दाखेरि अहिलेको सरकारले ल्याउन लागेको नीति यो 100 दिन त तपाईँले हेर्नुभयो होला, 100 दिन कतिको सुखद रह्यो?
मूलत के छ भन्दाखेरि 100 दिनलाई एउटा हनीमुन डे पनि भनिन्छ होइन।
ओहो,
हरेक सरकारका 100 दिनका मूल्याङ्कन विगतमा भएका छन्, हुन्छन्।
महत्त्वपूर्ण हुन्छ।
यसमा विशेषतः अब जे जस्तो कुराहरू देखिए तापनि एउटा के छ भन्दाखेरि तपाईँको शिक्षामा चाहिँ समावेशीकरण, कर्मचारी तन्त्रमा चाहिँ के भन्दाखेरि तपाईँको सुधार, भ्रष्टाचारलाई चाहिँ निर्मम भएर कारवाही गर्ने चाहिँ फाइल खोल्ने चाहिँ परिस्थिति, यसै गरी कल कारखाना र टेक्नोलोजिकल विकासको लागि अगाडि बढ्ने परिस्थिति, विकास निर्माणको लागि के भन्दा अनुसन्धान एउटा विज्ञान नभइकन चाहिँ देशको काया पल्टिन्न भनेर चाहिँ अनुसन्धान प्रविधि तथा विज्ञान चाहिँ प्रवर्धन मन्त्रालयको स्थापना होइन। अब चाहिँ युवाहरूलाई स्वरोजगारीको लागि चाहिँ के भन्दा हर्ते भनौँ हरेक युवाहरूलाई चाहिँ एउटा चाहिँ अब सघाउ सहयोगी काम गर्नुको लागि हजारौँ चाहिँ युवाहरूलाई अब तपाईँको चाहिँ स्वरोजगार दिने व्यवस्था। यसै गरी तपाईँको चाहिँ के त भन्दाखेरि कृषिमा पनि अब भनौँ एउटा युरिया मल लगायतका फ्याक्ट्रीको पनि अवधारणा र चाहिँ बाटोघाटोको सुरक्षाको लागि भनौँ गरिएको नीति र सरकारले चाहिँ जुनबाट भनौँ बजेट ल्याएको छ त्यो जनमुखी चाहिँ कतिपय कुराहरूमा केही चाहिँ कमजोरी भए तापनि र 100 दिनका भनौँ असङ्ख्य चाहिँ सुकुम्बासी अलिकति हतारो भए तापनि वैकल्पिक चाहिँ अलिक सोचेर गर्नुपर्ने भए तापनि र सुकुम्बासीलाई चाहिँ हुकुमबासीले चाहिँ राज गरेको अवस्था थियो। ती सुकुम्बासीलाई चाहिँ के भन्दा तत्काल व्यवस्थापन गर्ने चाहिँ परिस्थितिमा अगाडि बढेको अवस्था पनि छ र सुकुम्बासीको अहिले गुनासो आएको अवस्था पनि छ।
ओहो,
अब चाहिँ घाँसबास, शिक्षा, स्वास्थ्य लालाबाल्ला पढ्ने कुरो भएन। कतिपय चाहिँ कतिपय भनौँ केही सुकुम्बासी त दुर्गा प्रसाई कहाँ चाहिँ उहाँ लाइन ल्याएर गएको पनि देखाएको थिएँ। पहिलो प्राथमिकता सुकुम्बासीलाई लाल पूर्जा दिने, लाल पूर्जा दिनेले के आपत्ति पऱ्यो भने 77 जिल्लामा चाहिँ सुकुम्बासी आयो खडा गरिदिए, फटाफट लाल पूर्जा दिने, चचारमा जग्गा दिने, पैसा दिने, उनलाई बाँच्ने अधिकार दिने, ठुलो कुरो केही पनि छैन।
हो,
आफ्नो घरको सम्पत्ति बेचेर दिनु परेको त छैन। राज्यमा रहेका प्राकृतिक स्रोत सम्पदा जमिनलाई व्यवस्थापन गर्ने न हो।
आफ्नो बाबु बाजेको भिर्ता चाहिँ त अंश चाहिँ बाँडेर चाहिँ चचारान दियो त कसैले भनेको छैन नि। त्यो हुनाले चाहिँ राजा महेन्द्रले पुनर्वास स्थापना गरेर चाहिँ बोर्डरमा चाहिँ पूर्व सेना भनौँ सुरक्षाकर्मीहरूलाई राखेको इतिहास त जीवितै छ नि। त्यसले गर्दा अहिलेको चाहिँ समस्या के भने जनताका अत्यावश्यक वस्तुलाई चाहिँ के भन्दा सहजीकरण गरिदिने, सुकुम्बासीलाई तत्काल व्यवस्थापन गर्ने। व्यवस्थापन भन्नाले नेपालमा भूमिहीन कोही पनि छैन, सबै चाहिँ के भन्दा सार्वभौम सत्ता सम्पन्न छन्, उनले भूमि पाएका छन् भन्ने खालको प्रत्याभूति दिने र जनताका आवाजलाई अक्षरशः चाहिँ पालना गरिदिने र चाहिँ के त भन्दाखेरि भ्रष्टाचारीलाई कुनै पनि होस् तर के भने प्रतिशोध रवि लामिछानेको जस्तो प्रतिशोध नहोस्, प्रमाणको आधारमा चाहे राष्ट्रपति परुन्, चाहे विगतका चाहिँ के भन्दा 6वटै प्रधानमन्त्री परुन्, विगतका मन्त्री परुन्, संसद परुन्, ठेकदार परुन्, बिचुलिया परुन्, उच्च स्तरीय कर्मचारी परुन्, कतिपय सुरक्षा अङ्गका प्रमुख नै किन्न परुन्, not excuse for the corruption. करप्सनमा चाहिँ के भन्दा शून्य सहनशीलताका साथ प्रमाणको आधारमा चाहिँ अगाडि बढ्नु बाहेक सरकारलाई छुट पनि छैन। अब विरोध त्यही त दिएको कुरा आए बर्दिवासबाट सुरु भएको छ भने अब मर्निङ सो the day भन्ने त राम्रो काम गरेको छ।
अनि लाल पूर्जा त दिएको छ त अहिले केही?
यो चाहिँ 100 दिनको कार्य अन्तर्गतका धेरै विषयहरू चाहिँ समावेश भएका छन्। अब संवैधानिक अङ्ग भयो, राजदूत बस्दा चाहिँ एउटा भाइटल पोस्टमा पनि एउटा विज्ञ, एउटा सामान्य एउटा चाहिँ मजदुरको छोरा पनि जान पायो भने विज्ञताको आधारमा प्रतिस्पर्धात्मक चाहिँ प्रणालीको विकास भएछ। न्याय क्षेत्रमा चाहिँ के भन्दा भनौँ यो पार्टीका चाहिँ टिको लाएर चाहिँ न्यायाधीश नियुक्ति गर्ने काम बन्द भएको छ। न्यायालय भनेको जीवित चाहिँ एउटा मन्दिर हो, त्यो न्यायालयमा कुनै पनि व्यक्ति र सरकारले औँलो ठोना हुँदैन, उसलाई सर्वसम्मत र सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। हरेक पाटामा चाहिँ गरेका काम 100 दिनको चाहिँ के छ भन्दाखेरि परिणाममुखी र मलाई भन्नुपर्दा के भन्दा मेरो आफ्नो विवेचनाले हेर्दा विगतको चाहिँ के भन्दा टेस्टेड भएका अनुहारले सरकारहरूले गरेको कामभन्दा यिनले चाहिँ 99.5 मात्रै हो, 99.5 चाहिँ मैले चाहिँ 100मा अङ्क दिन चाहन्छु। अगाडि बढो, जनता तिम्रो साथमा छ। विरोध गर्नेलाई विरोध गर्न दिनुहोस्, त्यहाँ कुनै आपत्ति छैन, विरोधको विरोध होइन, तर राम्रो काममा त समर्थन पनि गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो। अहिले हामीले गर्दै गर्दाको विश्लेषणमा मैले चाहिँ यो भजन कीर्तन चाहिँ बालनकी लायो गायो भन्ने कुरा होइन, तर विगत र वर्तमानलाई समीक्षा गर्नुहोस्। विगतका चाहिँ नेताहरूले कतिसम्म भ्रष्टाचार गरेका रहेछन्। आज अर्थमन्त्री चाहिँ विष्णु पौडेलजीको भनौँ हिस्ट्री हेर्नुहोस्, अब सबै अर्थमन्त्री चाहिँ कानुन दायरामा आउँछन्, सबै प्रधानमन्त्री आउँछन् भने चाहिँ अहिले र पहिलाको एउटा तपाईँ हामीले नै विश्लेषण, यहाँ पार्टी आस्था सिद्धान्त विचार होइन, राष्ट्र बन्नु पर्यो, मुलुक रहनु पर्यो, देशको सुरक्षा हुनु पर्यो। यहाँका युवाले चाहिँ के भन्दा रुँदै आफ्नो घर परिवार छोडेर तपाईँ मलेसियाको जङ्गलमा गएर चाहिँ भेडा चराउन नपर्ने दिन आओस् भन्ने र त्यसको लागि असल रणनीति, सल्लाहकार, सुझाव र चाहिँ प्लानिङ, वेल प्लानिङबाट अगाडि बढ्ने सरकारलाई म दबावसहित, ध्यानाकर्षणसहित, खबरदारीसहित सुझाव दिन चाहन्छु। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।